आजभन्दा एक वर्ष अगाडि जलन्धरबाट हामीले समुद्र सुनार बचाऊ भन्ने अभियान चलाएका थियौँ, तर उहाँ बच्नु भएन। उहाँलाई धेरैजनाले सहयोग त गर्नुभएको थियो, तर उहाँ बच्नु भएन। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँलाई पक्कै पनि स्वर्गमा बास भइसकेको छ। र यति बेला उहाँको आफन्त हुनुहुन्छ कमला दिदी। उहाँले आज हामी जलन्धरमा आएको बेला उहाँको श्रीमान पनि हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनु भयो, यहाँ खाना खुवाउनु भयो। यति बेला समाजसेवी विकास साउदजी र म उहाँको घरमा आएका छौँ। एकदमै खुसी लाग्यो, किनभने हामीले धेरै पहिला उहाँको लागि केही थोरै भए पनि हामीले सहयोग गरेका थियौँ, अपिल गरिदिएका थियौँ, धेरैजनाले सहयोग पनि गरिदिनु भएको थियो। आज हाम्रो कामलाई मूल्याङ्कन गर्दै उहाँले यहाँ जलन्धर हामी आएको खबर पाएपछि हामीलाई ठ्याक्कै फोन गरेर यहाँ हाम्रो घरमा आउनुहोस् भन्नुभएको छ। हामी उहाँको घरमा खानासाना खायौँ। अब सानो छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दिदी नमस्ते।
नमस्ते।
हजुरको नाम मैले भनिहालेँ होइन, कमला सुनार भनेर। धेरै पहिला हामीले उहाँ स्वर्गमा बास भइसक्नुभयो उहाँको होइन, उहाँको लागि अभियान चलाएका थियौँ। त्यो एउटा नाताले, मानवताको नाताले हजुरलाई हामीलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद है। के भन्न चाहनुहुन्छ?
हजुर, अब मैले भन्न त केही पनि थिएन। फेरि उहाँ उस टाइममा के एकदम सहयोग दिनुभयो तपाईँहरूले, साथ सपोर्ट दिनुभयो पब्लिकले हजुरको। त्यो कारणले गर्दाखेरि उहाँको शरीर नबाँचे पनि उहाँको बच्चाको लागि थोडा बहुत खर्च पानी उठ्यो। त्यही मैले धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
ल, एकदमै।
साथ सपोर्ट त नबिर्सिनु होला।
हजुर सर नमस्कार, हजुरको नाम?
नमस्कार सर, नमस्कार। बिरु।
त्यही त, अब हामीले पहिला त्यो अभियान चलाएका थियौँ, त्यही मानवताको नाताले हजुरलाई हामीले बोलाउनु भयो। आज एकदमै रमाइलो भेटघाट कुराकानी मात्रै हो होइन, ठिक छ।
हजुर,
एकदमै के भन्न चाहनुहुन्छ?
तपाईँहरूको धेरै धेरै धन्यवाद गर्नु चाहन्छु, किनकि तपाईँले त्यस्तो बेलामा अगाडि आएर साथ दिनुभएको हो। अगाडि सबैले तपाईँहरूले साथ सपोर्ट गर्नुभएको। यही चाहन्छु कि तपाईँहरूले अघि पनि यहाँ हाम्रो नेपाली समाजको जति पनि मान्छेहरू छन् सबैले साथ दिने जानु होला। तपाईँले त्यही मैले आफ्नो साथको कुरा गर्न चाहन्छु।
हजुर, हाम्रो समाजसेवी विकास साउदजी आउनुभएको छ हाम्रो लुधियानाबाट, हामी सँगै आएका थियौँ होइन, आज यहाँ काम विशेष आएका थियौँ। सर के भन्न चाहनुहुन्छ हजुर?
नमस्कार। सर्वप्रथम त उहाँको आत्मालाई शान्तिको कामना गर्दछु। यहाँ दिदीहरूले हामीलाई बिर्सिनु भयो भन्ने सोचेको थिएँ, यहाँले बिर्सिनु भएको नै रहेछ। हामीले फलो पनि गरेको थियो हाम्रो आइडीहरू होइन, हेरिराख्ने रहेछ भिडियो। यहाँहरूले जसरी हामीलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामी यस्ता सामाजिक कामहरू थुप्रै गर्नेछौँ। एउटा गर्व पनि लाग्यो आज होइन, हाम्रो मूल्याङ्कन साँच्चै भएको रहेछ भन्ने जस्तो महसुस भयो।
एकदमै हामीले एक वर्ष पहिला हामीले उहाँको आफन्तको सहयोग अभियान चलाएका थियौँ। आज हामी जलन्धरमा आउँदै गर्दा उहाँले बोलाएर यसरी हाम्रो कामको मूल्याङ्कन गरेर हामीलाई धन्यवाद दिनुभयो, खाना खुवाउनु भयो, हामीले पनि खाना खायौँ होइन, उहाँको पनि हामीले सम्मान गऱ्यौँ, उहाँले पनि गर्नुभयो। यही नै एकदमै मानवताको नाता भन्ने यस्तो हुँदो रहेछ भनेर मात्रै आज हामीले भिडियो तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।